दर्शकवृन्द नमस्कार। कार्यक्रम समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म मिलन लिम्बू। संविधान जारी भइसकेपछि अशान्त भएको देश संविधान कार्यान्वयन गर्ने सवालको यति लामो समयसम्म अशान्त छ। संविधान कार्यान्वयनकै सवालमा सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेको छ, तर स्थानीय तहको निर्वाचन हुने या नहुने अझै पनि शङ्काको घेरामा छ। मधेस आन्दोलित छ र देशको सबैभन्दा धेरै जनसङ्ख्या भएको क्षेत्र आन्दोलित हुँदाखेरि स्थानीय तहको निर्वाचन त्यस क्षेत्रमा कसरी हुन सक्ला भन्ने यतिखेर सबैको चासोको विषय बनेको छ। तर यही बीचमा सरकारले मधेसी मोर्चालाई, विशेष गरी संविधानमा असन्तुष्ट जनाउँदै आन्दोलनरत मधेसी मोर्चालाई मनाउन भनेर हिजोको मन्त्रीपरिषद बैठकबाट 2 नम्बर प्रदेशमा 21वटा स्थानीय तह गाउँपालिका लगायत सङ्ख्या थप्ने निर्णय गरेको छ। तर यो अवस्थाले मधेसी मोर्चा मान्ला या नमान्ला? यतिखेरकै अवस्थामा मधेस आन्दोलित रहेको बेला नेकपा एमाले मेची महाकाली अभियान सुरु गरेको छ। त्यो अभियान आजबाट सप्तरी प्रवेश गर्दैछ र सप्तरी तनावग्रस्त छ। सप्तरीका मधेसी मोर्चाका नेताहरूले त्यस क्षेत्रमा आज आम हडताल घोषणा गरेका छन्। यसैबीचमा नेकपा एमालेको कार्यक्रम कसरी होला र मधेसी मोर्चा के चाहन्छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग मधेसी मोर्चाका नेता तथा सद्भावना पार्टीका महासचिव मनिष सुमन स्टुडियोमा हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ। स्वागत छ मनिषजी।
धन्यवाद मिलनजी।
आराम हुनुहुन्छ?
ठिकै छु।
मधेस आन्दोलन कतातिर?
आन्दोलन जारी छ।
हिंसात्मक आन्दोलनको बाटोतिर जाँदै गरेको देखिन्छ।
गजेन्द्र नारायण सिंहको अनुयायी सद्भावना पार्टीको म कार्यकर्ता, गजेन्द्र बाबुकै अनुयायी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको म कार्यकर्ता। हाम्रो आन्दोलन हिंसात्मक हुनै सक्दैन। गजेन्द्र बाबुले सिकाउनु भएको शान्तिपूर्ण र अहिंसात्मक हुन्छ।
तर विगतमा हेर्दाखेरि तपाईँहरू संयुक्त रूपमा आन्दोलन गर्दाखेरि मधेसी मोर्चाको नाममा भएका आन्दोलनहरू हिंसात्मक देखिए।
हिंसात्मक थिएन, कहिले हिंसात्मक थिएन। प्रहरीले हामी प्रदर्शनकारीमाथि ढुङ्गा फ्याँक्थे हो, हामीले त्यो ढुङ्गा टिपेर गोजीमा राख्ने काम गरेनौँ, त्यो ढुङ्गालाई फर्काइदिने, उधारो फर्काइदिने काम गऱ्यौँ।
अहिंसावादीहरूले त्यही गर्छन् हो।
आँसु ग्यास फाल्थे, त्यो आँसु ग्यास हामी थाप्ने काम गरेनौँ। आँसु ग्यासलाई नाकमुख छोपेर भए पनि उठाएर फेरि रिटर्न गरिदिने काम गऱ्यौँ। हिंसा अहिंसावादी महात्मा गान्धीले एउटा गालमा थप्पर मारे अर्को गाला दिनु, अर्को गालामा पनि थप्पर मारे के गर्नु भन्नुभएको थिएन। हामीले फर्काउने काम गऱ्यौँ।
एमाले मेची महाकाली अभियानमा छ, तपाईँहरूलाई थाहा छ। नेकपा एमालेको अभियानलाई लक्ष्य त्यहाँनिर कार्यक्रम गर्न नदिने, अभियानलाई विरोध गर्ने सवालमा तपाईँहरूले आज सप्तरी बन्दको आह्वान गर्नुभयो, के गर्नुभयो यस्तो?
भ्रममा नरहनुहोस्, हामीले कसैलाई लक्षित गरेर सप्तरी बन्द गरे होइन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले फाल्गुन 9 गते जुन दिन 3 बुँदे सम्झौता भत्काएर प्रचण्डजीको सरकारले निर्वाचन घोषणा गर्नुभयो, हामीले सोही दिन तपाईँलाई एक दिन मसाल जुलुस, त्यसपछि मधेस बन्द र त्यसपछि आगामी 15 दिने अर्थात् 12 गतेदेखि 26 गतेसम्मको भण्डाफोर कार्यक्रम जिल्ला जिल्लामा गाउँ हाट बजार सदरमुकाममा गर्नु भनेर हामीले निर्देशन जारी गरेका थियौँ। ती सार्वजनिक छन्, ती तपाईँलाई हामीले गरेका कार्यक्रम तपाईँको स्टुडियोमा पनि सुरक्षित होला। त्यही तहत पूर्व निर्धारित कार्यक्रम अनुसार आज सप्तरी बन्द, सप्तरीको स्थानीय मोर्चाले सप्तरी बन्द र लाठी जुलुस यो दुईटा तपाईँलाई त्यहाँ आयोजन गरेको छ। यो पूर्व निर्धारित कार्यक्रम हो।
फेरि तपाईँका त्यहाँका जिल्ला तहका नेताहरूले हिजो मात्रै र अघि बिहान मात्रै कुरा गर्दा के भन्नुभएको थियो भने हामी मधेस विरोधी नेकपा एमालेलाई मधेसमा कुनै कार्यक्रम गर्न दिन्नौँ भनेर बोल्नु भएको छ। के बोल्नु भएको छ?
होइन, त स्वाभाविक पनि हो। नेकपा एमाले हिजोको दिनमा हुन त सबै एकै हुन्, काङ्ग्रेस पनि उही हुन्, एमाले पनि उही हुन्, माओवादी केन्द्र पनि उही हुन्, तर एमाले अलि बढी ठुल्दाई भएर तपाईँलाई हामीलाई हिजो साँच्चै एकदम घृणात्मक शब्दहरू भनेका थिए। तिनका शब्दहरू मलाई यहाँ दोहोऱ्याउँदा पनि लाज लाग्छ, तर दोहोऱ्याउनै पर्ने हो। झलनाथ खनालजीले एक दिन भनेका थिए, तिम्रा बाबुबाजेले धोती लाउँछन्, त्यही भएर तिमीहरूले धोती जस्तो प्रदेश मागेका छौ। शङ्कर पोखरेलजीले एक दिन भन्नुभएको थियो, तिमीहरू कालो देखिन्छौ, त्यही भएर संविधान दिवसको दिन कालो दिवस मनाउँछौ। ओलीजीले भन्नुभएको थियो, तिम्रा ती मरेका दुई चारजना सहित लट्रममा आमबाट झरेका दुई चारजना हुन्। ओलीजीले नै भन्नुभएको थियो, तिमीहरूको त्यत्रो त्यो विश्व ऐतिहासिक मानव श्रृङ्खला केही होइन, तिमीहरू माखे हो, मक्खी हो, तिमीहरूलाई हामीले उडाइदिन्छौँ, तिमीहरूको त्यो माखे साँगुलो हो। त्यस्ता ती असंसदीय, अशोभनीय र अमर्यादित शब्दहरू एमाले बाहेकले बोल्न पनि सक्दैन होला, बोलेका थिए। ती मधेसी जनतालाई बुझ्नु
शब्दकै कुरो गर्ने भन्दा तपाईँ मधेसी नेताहरू, मधेस केन्द्रित दलका नेताहरूले पनि त्यस्तै खालको शब्द प्रयोग गर्नुहुन्छ नि त।
छैन। मैले सुरुमै निवेदन गरेँ, हामी गजेन्द्र बाबुका शिष्य हौँ, हामीले असंसदीय, अशोभनीय, अमर्यादित नेपाल होइन, दाबी होइन।
त्यो त तपाईँले दाबी गर्ने कुरा भयो।
तपाईँ दृष्टान्त दिनुहोस् न, मैले चारवटा दृष्टान्त दिएँ नि, झलनाथ खनाल, शङ्कर पोखरेल, केपी ओली, तपाईँ मलाई दृष्टान्त दिनुहोस् न। हाम्रो नेपाली कमजोर छ, बच्चादेखि नै हामीले नेपालीमै पढेको भए लोकसेवामा पास गरेर आज नेपालको ब्युरोक्राट्समा पनि हाम्रो उल्लेख्य भूमिका हुन्थ्यो। जबरजस्ती लादिएको भाषा हो हामीमाथिको नेपाली। यद्यपि हामीले नेपाली भाषालाई सत्कार गरेर आजसम्म कसैलाई त्यसरी अशोभनीय बोलेका छैनौँ। सभ्यता आउँछ हामीमा
अनि कस्तो राजनीतिक संस्कार चाहिँ कस्तो? एमाले एउटा राष्ट्रिय कार्यक्रम लिएर अभियानमा जाँदाखेरि तपाईँका नेता कार्यकर्ताले अभियानै गर्नु नदिने अनि आफूलाई गाली गरेको पार्टी भनेर, आफूलाई नराम्रो शब्द प्रयोग गरेको नेता भनेर कार्यक्रमै गर्न नदिने, यो कस्तो राजनीतिक संस्कार हो सुमनजी?
छैन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बहुदलीय प्रजातन्त्रमा विश्वास गर्दछ। सद्भावना पार्टी बहुदलीय व्यवस्थाकै लागि लडे मरेको एउटा पार्टी हो। तसर्थ बहुदलीय व्यवस्थामा सबै दलले निर्बाध रूपले घुम्नु पर्दछ। नेपालका प्रत्येक नागरिक सबै ठाउँमा पुग्न सक्ने अधिकार छ, तर परिस्थितिलाई मूल्याङ्कन गर्नुपर्दछ। म तपाईँलाई एउटा निवेदन गरौँ, हिजोको दिनमा 2073 साल आश्विन 3 गते, मलाई याद छ, हामी त्यो दिन संविधान जारी भएको दिन हो। तसर्थ पहिलो वार्षिकी हामीले त्यो कालो दिवसको रूपमा मनायौँ। कालो दिवस मनाइरहँदा हामीले काठमाडौँकै स्वप्न शान्ति वाटिकामा, रत्नपार्क शान्ति वाटिकामा पूर्व निर्धारित कार्यक्रम राखेका थियौँ, त्यहाँ कालो दिवस मनाउने भनेर। तर एमाले पौठे जोडी खेल्ने गरी ठ्याक्क त्यही दिन होइन हामी त गाजाबाजा साथ उत्सव मनाउँछौँ र त्यो पनि रत्न पार्कको शान्ति वाटिकाबाटै मनाउँछौँ भनेर उहाँहरूले सार्वजनिक गर्नुभयो। हामीले विवेक पुर्यायौँ, बुद्धि पुर्यायौँ र हामीले त्यो स्थल चेन्ज गऱ्यौँ। त्यो भनेको तपाईँलाई माइती घरमा गएर गऱ्यौँ, हाम्रो पनि सफल भयो, उहाँहरूको पनि सफल भयो होला। आज हामीले के निवेदन गर्दैछौँ भने, एक त नेकपा एमालेको यो राष्ट्रिय कार्यक्रम होइन, मेची महाकाली राष्ट्रिय कार्यक्रम होइन, उहाँहरू मधेसकै बाटोहरू प्रयोग गरेर जाँदै हुनुहुन्छ, त्यही भएर उनको पनि यो क्षेत्रीय कार्यक्रम हो। खैर उनको कार्यक्रम राष्ट्रिय क्षेत्रीय जे होस्, तर एमालेका नेताहरूलाई पनि मैले आग्रह गरेको थिएँ र तपाईँ मार्फत अझै पनि आग्रह गर्छु, अझै पनि समय छ, सायद 1 बजे उहाँहरूले सभा राख्नु भएको छ, हामी अहिले कुरो गर्दा उहाँहरू सुध्रिन सक्नुहुन्छ। पहिला त एमालेका ती नेताजनले बोलेका ती असभ्य र अमर्यादित शब्दहरूका लागि आम मधेसी जनतासँग क्षमा मागुन्। तिनकै नेतृत्वको सरकारमा 45 जना मेरा सखालाई मारे र खुनले लतपतिएको संविधान जारी गरे, तिनका लागि क्षमा मागुन्। दोस्रो भनेको संविधानलाई संशोधन गर्न तयार हौँ, संविधान उनले बनाएका हुन्, एमाले पनि बनाएका हुन्, काङ्ग्रेस एमाले माओवादी केन्द्र तीनवटा पार्टीको मुख्य भूमिका थियो। संविधान संशोधन गरौँ, मधेसी आदिवासी जनजाति थारू मुस्लिम महिलाले मागेको आधिपत्य, आफ्नो पनि स्वामित्व, आफ्नो पनि पहिचान त्यो संविधानमा स्थापित गरून्, यो दुईटा कार्य गर्नु, त्यसपछि मधेस जाउन् भनेर हामीले आग्रह गरेका थियौँ। तर नमान्ने, हामी त मधेस जान्छौँ कि जान्छौँ, तिमी ती 3-4 जना नेता, तिम्रा ती मोर्चा मधेसका कुन प्रतिनिधि हौ? संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा मधेसी जनताको ढुकढुकी हो। तसर्थ मोर्चाको आग्रहलाई अस्वीकार गरेपछि आज जबरजस्ती जाँदै हुनुहुन्छ। म त्यो सप्तरीवासीको हैसियतले म बिहानैदेखि माता छिन्नमस्ता, माता त्यो के भन्छ कंकालीलाई याद गरिरहेको छु, कृपया मानवीय दुर्घटना नभइदियोस्। क्षति भनेको एमाले मात्रको हुँदैन,
होइन, तपाईँहरू बन्द आह्वान गर्ने, लाठी जुलुस गर्ने, अनि एमाले त्यही कार्यक्रम गर्ने, अनि तपाईँहरूले कस्तो कामना गर्ने कि यो
होइन। पहिल्यैदेखि हामीले कार्यक्रम मैले निवेदन गरिसकेँ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको यो कार्यक्रम फाल्गुन 9 गते राति 9:30 बजे नै सार्वजनिक भएको हो, सबैलाई थाहा छ, तपाईँको स्टुडियो पनि सुरक्षित होला।
कार्यक्रम त यस्तो हो। अब
हामीले पहिलेदेखि गरेका थियौँ। एमाले नजुधाउनु पर्ने थियो, एमाले ठाउँ सारे हुन्थ्यो, एमाले समय सारे हुन्थ्यो, नभए यही डेटमा गर्नु थियो भने 21 जना हातैले लेखेर विज्ञप्ति जारेर 21 जना मधेसियालाई केन्द्रीय सदस्य बनाउन याद गर्ने एमाले एउटा क्षमा भन्ने विज्ञप्ति निकाल्न सक्दैन? क्षमा माग्नुपर्छ।
तपाईँको मतलब एमाले कार्यक्रम गर्न नदिने, दिए पनि कि माफी माग्नु पर्यो भनेर आयो।
मोर्चाले कसैलाई निषेध गर्दैन, लोकतन्त्रमा हामी निषेध पनि गर्दैनौँ। तपाईँहरूले मोर्चालाई आरोपित गर्नुभन्दा पनि तपाईँलाई निवेदन गरौँ, यो जनतासँग सरोकार रहेको कुरो हो, जनताले विरोध गरिरहेको छ र मधेसी जनताको ढुकढुकी मोर्चा रहेकोले मोर्चा पनि यो कार्यक्रमको नेतृत्व गर्नुपर्ने बाध्यता छ, अछुतो रहन सक्दैन।
आजको लक्षण देख्नु भएको छ, आज दिनभरिमा के के हुन्छ भन्ने?
एकदम देखिरहेका छौँ बिहानैदेखि, के म तपाईँलाई धेरै दिनदेखि अवगत छु, म स्वयं त्यही राजविराजको वासी भएकोले मैले एमालेका नेताजनलाई फोन गरेर निवेदन पनि गरेको थिएँ, ए एमाले जनहरू, मैले सार्वजनिक सञ्चार माध्यमहरू मार्फत आग्रह पनि गरेको छु, तर के को स्वीकार्नु, एउटा नाथे कार्यकर्ताले बोल्दैमा मैले स्वीकार्ने भन्ने स्वीकार भएन।
अनि आज यस्तो हुँदैछ लगभग देखिँदाखेरि, हिजोदेखिको आजको सम्म सिनेरियो देखिँदा र केही दिन अगाडि कालो मोसो लगायतका गतिविधिहरू यहाँसम्म आइपुग्दाखेरि आज ठुलो मानवीय क्षति हुन सक्ने सम्भावना देखिन्छ। त्यहाँको परिस्थिति हेर्दाखेरि तपाईँहरूले कार्यक्रम सहज रूपमा गर्न दिँदा के हुन्थ्यो?
मलाई होइन, हामीले त आफ्ना कार्यकर्तालाई संयमित रहन, शान्तिपूर्ण प्रदर्शन गर्न आज बन्द छ, बन्द त रहन्छ, यसमा कुनै दुई मत छैन।
तराई मधेस तपाईँ नेतृत्वहरूको पकडभन्दा बाहिर गयो भन्ने खालको आरोप छ त्यतिखेर।
छैन, छैन, हाम्रै नेतृत्वमा छ। हामीले आग्रह गरेका छौँ आफ्ना कार्यकर्तालाई आजको त्यो सप्तरी बन्द शान्तिपूर्ण तरिकाले पुरा गर, आजको त्यो लाठी जुलुस सार्वजनिक प्रतिक्रिया सार्वजनिक रूपले के भन्छ शान्तिपूर्ण अहिंसात्मक ढङ्गले सम्पन्न गर भनेर हामीले निर्देशित पनि गरिरहेका छौँ, आजदेखि होइन धेरै पहिलेदेखि। र एमालेलाई पनि तिमीहरू कार्यक्रम स्थगित गर भनेर आग्रह गरिरहेका छौँ। माफी माग्दैन, जबरजस्ती पौठे जोरी खेल्न आउँछ भनेपछि हाम्रो भन्नु केही छैन।
प्रतिकार गर्ने त्यो अवस्थामा
मलाई लाग्छ एमाले जति मधेस विरोधी भए पनि अलि शान्तिपूर्ण संयमित पार्टी हो, अनुशासित होला, उसले कार्यक्रम स्थगन गर्छ, उसले आज कार्यक्रम गर्दैन, नगरेपछि कुरो सक्यो।
फेरि यस्तो देखियो तपाईँहरूको चरित्र, मधेसमा तपाईँहरू जस्तो राजनीतिक नेतृत्वहरू हुनुहुन्छ तर हुँदा पनि अरू मानिसहरू के शक्तिहरू विखण्डनका नारा लिएर पनि आएका छन्, त तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ। ती मान्छेहरूले ठुला ठुला जनसभा आमसभाहरू गर्दाखेरि सबै कार्यक्रम स्थगित गरेर तपाईँहरू स्वागत गर्ने, अनि एमाले कार्यक्रम गर्दा तपाईँहरूले विरोध गर्ने। त्यहाँ
तपाईँलाई एउटा निवेदन गरौँ, मधेस भनेको कुनै 100 जना 50 जना मात्र बस्ने एउटा थलो होइन। नेपालकै जनसङ्ख्या जनगणना 2068 अनुसार 1 करोडभन्दा बढी जनसङ्ख्या मधेस मात्रमा बस्छन्। तसर्थ 1 करोड जनसङ्ख्याको एउटै विचार होला भन्न सकिन्न। जसरी केही मान्छे अझै पनि एमालेमा झुन्डेका छन् कालो मुसो लगाएर पनि, जसरी केही मान्छे अझै पनि काङ्ग्रेसमा झुन्डेका छन् केही नपाएर पनि, र जसरी केही मान्छे माओवादी केन्द्रमा अझै पनि झुन्डिरहेका छन् ज्यानै आहुति दिएर पनि, त्यस्तै केही मान्छे मात्र विखण्डन चाहन्छन् र विखण्डनवादी शक्तिसँग पनि अल्झिरहेका छन्। यसको मतलब सिङ्गो मधेस देशबाट विखण्डन चाहँदैन। मधेस भनेको राजा जनकका सन्ततिहरू हुन्, मधेसी भनेको राजा शुद्धोदनका सन्ततिहरू हुन्। नेपालको इतिहास केही सय वर्षको होला, मधेसको इतिहास हजारौँ हजार वर्षको छ। महाभारतमा राजा शान्तनुले विवाह गरेको त्यो मत्स्यगन्धाका बुवाले राज गर्ने त्यो मत्स्य देशको आजको रूप हो मधेस। तसर्थ हामी हजारौँ हजार वर्षदेखि छौँ। हामी अखण्ड नेपालभित्रै बस्न चाहन्छौँ, सिङ्गो देशभित्र, टुक्र्याउने पक्षमा छैनौँ।
त्यो तपाईँहरूले विगतदेखि नै भन्दै आउनु भएको विषय हो। मात्रै जोड्नु खोजेको जो विखण्डनकारीहरूले कार्यक्रम गर्दाखेरि तपाईँहरू आनन्दले हेर्ने कार्यक्रम, तपाईँहरूलाई देशको माया छ, तपाईँ विखण्डन चाहनुहुन्छ, ती व्यक्तिहरूलाई सहज स्वीकार्ने, तर एमाले कार्यक्रम गर्दा तपाईँहरूलाई के गाली गरेको पार्टी हो भनेर तपाईँहरूलाई कार्यक्रम गर्नु नदिने भन्ने मेरो प्रश्न हो।
छैन। ती विखण्डनवादीहरूले पनि कार्यक्रम गर्दा हामी ती कार्यक्रमलाई सफल गर भनेर भनेका थिएनौँ।
कहिले एक शब्द विरोध गर्नुभएको छ तपाईँ मधेसको हिमायती ठान्ने तपाईँ नेतृत्वहरूले?
सीके राउतका त सबैले विरोध गरेका हुन्, कसले विरोध गरेका होइनन्? तपाईँले नामै लिनु भएन, मैले नामै लिएर विरोध गरेँ। तिनका ती विखण्डनवाला कुराहरूप्रति हामी सहमत छैनौँ, ती अतिवादीहरूका पक्षधर हामी छैनौँ। हामी सिङ्गो मधेसमै बस्न चाहन्छौँ, सिङ्गो देशमै बस्न चाहन्छौँ र अखण्ड देशकै एउटा टुक्राको नाम हो मधेस। जहाँसम्म तपाईँले तिनको कार्यक्रमलाई हामीले सफल बनायौँ भनेर आरोपित गर्दै हुनुहुन्छ, कसैले सफल बनाएको होइन। सभा सुन्न जाने सबैको अधिकार हुन्छ। आज पनि एमाले सभा गर्यो नै भने पनि सभा सुन्न जाने सबैको अधिकार छ, सभा सुन्न जान्छन्। तर आज बन्द छ र जुन 5 गतेको तपाईँ कुरो गर्दै हुनुहुन्छ, माघ 5 गते, त्यो दिन त बलिदानी दिवस नै हो। मधेस आन्दोलनको प्रथम शहीद रमेश महतो सोही दिन शहादत दिएका थिए। माघ 5 गते बलिदानी दिवस पुरै मधेसमा मनाइन्छ, कहीँ सानो रूपमा कहीँ ठुलो रूपमा। र लाहान भनेको उनको शहादत स्थल थियो, तसर्थ विस्तृत रूपमा बृहत रूपमा मनाइयो र त्यो मनाउन सीके राउत पनि आए, सीके राउतको पनि सभा सुन्न मान्छे गए, ती स्वाभाविक थियो। तर आजको सन्दर्भ त्योभन्दा फरक छ। नेकपा एमाले कार्यक्रम नगर भनेर भनेका होइनौँ। हिजो सुनसरीमा गर्नुभयो, सुनसरी बन्द थिएन।
त्यो त तपाईँहरूले अघोषित रूपमा तपाईँहरूले एमालेलाई प्रतिबन्ध लगाएकै हो नि त। तपाईँहरूको योजना चाहिँ म 2 नम्बर क्षेत्रदेखि मधेस एरिया परेको सबै ठाउँमा एमालेलाई कार्यक्रम गर्न नदिने भन्ने योजना सुनिन्छ।
एक त यो 2 नम्बर 1 नम्बर हामीले मानेका छैनौँ। संविधानै नमानेपछि संविधानको अनुसूची 4 मा लेखिएका ती नम्बर अनुसारका प्रदेश पनि हामीले मानेका छैनौँ। सिङ्गो मधेस हाम्रो हो। हामीले तपाईँलाई के भन्छ, झापा बन्द गरेका थिएनौँ, झापा उहाँले कार्यक्रम गर्नुभयो। सुनसरी बन्द गरेका थिएनौँ, मोरङ बन्द गरेका थिएनौँ, उहाँले कार्यक्रम गर्नुभयो। आज सप्तरी बन्द गरेका छौँ। लाठी जुलुस भन्ने हामीले कार्यक्रम छ, त्यो भनेको धेरै पहिलेदेखि हो। फाल्गुन 9 गते राति 9:30 बजे 9 बजेको मन्त्री परिषद बैठकबाट निर्वाचनको तिथि घोषणा गरेर 3 बुँदे सहमतिलाई भत्ताभुतुङ गरिएको थियो। हामीले त्यसकै 10 मिनटभित्रै हामीले कार्यक्रम सार्वजनिक गरेका थियौँ। हाम्रो अहिले भण्डाफोर कार्यक्रम चल्दैछ, 26 गतेसम्म भण्डाफोर कार्यक्रम चल्दैछ।
सुमनजी, यसो गर्दा के होला?
भोलि सिराहा पर्सि धनुषा पनि उहाँहरू जाँदै हुनुहुन्छ, त्यहाँ पनि उनको कार्यक्रम प्रभावित होला, सबै भन्दैछौँ। तर जिद्दी, म जान्छु कि जान्छु, ल जानुस्, देखा जाला।
तपाईँहरू त अहिंसावादी पार्टी भनेर सुरुमै व्याख्या गर्नु तपाईँले।
एकदम
हिंसा नहोस् भनेर आज कार्यक्रम तपाईँले स्थगित गर्दा के हुन्थ्यो? एमालेलाई कार्यक्रम गर्नु दिँदा के हुन्थ्यो?
एमालेको देश हो, एमालेलाई कार्यक्रम गर्नका लागि हामीले बन्द गरिदिने, के भन्छ, कार्यक्रम फिर्ता लिइदिने, एमालेलाई स्वागत गर्ने
मधेसी मोर्चाको मात्रै पनि त होइन होला नि त सुमनजी,
होइन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले कार्यक्रम पहिलेदेखि तय गरेको छ। कार्यक्रम जुधाउने गल्ती त एमाले गर्यो।
एमाले पनि 3 महिना अगाडि घोषणा गरेको कार्यक्रम हो नि लगभग।
खोइ नि त मधेसमा गयो। एमालेको कार्यक्रम त अझै पनि थाहा छैन, उनी सिरा कहाँ जाने हो, धनुषा कहाँ जाने हो, कुन बाटो भएर आउने, प्रचार प्रसार त राम्ररी गरेका थिएनन्, मधेसका जनतालाई थाहा छैन। र यी सबै सन्दर्भभन्दा पनि पहिले कुरा हो। जानुहोस्, गर्नुहोस्, बहुदलीय प्रजातन्त्रको सुन्दरता तपाईँ पनि उपभोग गर्नुहोस्, तर गलतीलाई गलती भन्नुहोस् न, गलत गरेपछि क्षमा माग्नुहोस् न। हिजो तपाईँहरूले हामीलाई किन धोती भन्नुभएको थियो, त्यो गाली होइन? किन काले भन्नुभएको थियो, त्यो गाली होइन? मेरा 45 जना सखालाई तपाईँकै गृहमन्त्री र प्रधानमन्त्री हुँदा किन गोलीले ठोक्नु भएको थियो, त्यो तपाईँलाई अपराध होइन? तपाईँले जारी गरेको संविधानमा मेरो पनि अधिकार लेखिदेऊ भन्दा होइन, मेरो अधिकार लेख्नु भएन। तर संविधान जारी गर्ने दिन त्यही मधेस, जुन मधेस आज जाँदै हुनुहुन्छ माला लगाइदेला भनेर, त्यो मधेसमा कर्फ्यू लगाएर तपाईँले संविधान जारी गर्नुभएको थियो। जबरजस्ती निषेधित क्षेत्र, दङ्गाग्रस्त क्षेत्र घोषणा गरेर कर्फ्यू लगाएरै संविधान जारी भएको थियो। त्यसरी जारी गरिएको संविधानलाई स्वागत गरिदेऊ र त्यो बनाउने निर्मातालाई मलाई माला लगाइदेऊ, मलाई स्वागत गर भन्ने अपेक्षासहित मधेस जानुभएको छ। तपाईँको आदत छैन होला। मिथिलाको सत्कार इतिहासमा तपाईँलाई लिखित छ। राजा जनकले गरेको, अयोध्याका महाराज के भन्छ दशरथलाई गरेको सत्कार आज पनि इतिहासमा हामी पढ्न पाउँछौँ। सप्तरी त झन् तपाईँलाई स्वागत गर्न एकदम ऐतिहासिक रूपले सफल ठाउँ।
आशा गरौँ आजको दिन त्यस क्षेत्रमा अमानवीय घटना नहोस्।
मैले पनि भगवान्सँग अपेक्षा गरेँ।
यतातिर म जोड्न चाहन्छु, हिजो मात्रै मन्त्री परिषदले एउटा निर्णय गर्यो, 2 नम्बर प्रदेश तपाईँहरूले नस्वीकारे पनि सरकारले संविधानले भनेको 2 नम्बर प्रदेशमा 21वटा स्थानीय तहको सङ्ख्या बढाउने भनेर निर्णय गरेको छ र बढाइसकेको छ भनौँ। यसले तपाईँहरूलाई फकाउन खोज्यो अरे सरकारले, तपाईँहरू मान्ने कि नमान्ने? अब
सरकारले हामीलाई केटाकेटी ठाने होला, छिची पापा दिएर फकाउन खोज्यो होला। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आफ्ना मागप्रति स्पष्ट छ। हामीले के भनेका छौँ भने मधेस मात्रमा होइन र उनीहरूले अङ्कित गरेको 1 नम्बर, 2 नम्बर, 3 नम्बर भन्ने मध्ये 2 नम्बर मात्रको होइन, सिङ्गो देशमा जनप्रतिनिधित्व भन्ने कुरो जनसङ्ख्याको आधारमा हुन्छ। जनप्रतिनिधि जनताका हुन्छन्। यी मेचका, तपाईँलाई के भन्छ खोलाका, नदीका, किनारका, ढुङ्गाका, यिनीहरूका जनप्रतिनिधि हुँदैनन्। तिनीहरू तपाईँलाई ढुङ्गा प्रतिनिधि हुन्छन्। जनप्रतिनिधि जनताका हुने भएकोले समान जनसङ्ख्याको आधारमा चुनौँ भनेका थियौँ। उनीहरूले हिमाल र पहाडमा तिमीहरू मतलब नगर भन्थे। त्यसो भए हामीले भनेका थियौँ तपाईँले तय गरेको 720 मध्ये 360वटा गाउँपालिका, नगरपालिका अर्थात् ती सङ्ख्या मधेसमा दिनुहोस्। उहाँहरूले के गर्नुभयो, 2 नम्बर प्रदेश मात्रमा 21वटा गाउँपालिका थप्नुभयो। अनि त्यो कस्तो घातक रहेछ भने संविधान संशोधनमा समान जनसङ्ख्या भनेको छ अहिले राष्ट्रसभा, तर संविधान संशोधन त भइरहेको छैन। त्यो आलोकमा हामीले हेर्ने हो भने ती गाउँपालिका र नगरपालिकाका अध्यक्ष उपाध्यक्षहरू राष्ट्रपति चुन्ने हुन्, भोलि निर्वाचक मण्डलमा छन्। राष्ट्रिय सभा चुन्ने हुन् तिनीहरू, किनकि निर्वाचक मण्डलमा छन्। अनि 6000 या 600 मात्र जनसङ्ख्या भएको गाउँपालिकाको पनि त्यही हविगत हुने र 60,000 जनसङ्ख्या भएको गाउँपालिकाको पनि त्यही हविगत हुने। यसरी समान कसरी निर्वाचक मण्डल लिन सकिन्छ? ती सबै आलोकमा
होइन, अहिले पछिल्लो समय थपिएको र 744 बनाइँदाखेरि तपाईँले भने जस्तो लगभग तराईको क्षेत्रमा जहाँ जनसङ्ख्या धेरै छ त्यो क्षेत्रको उपस्थिति राम्रो देखिन्छ।
सके सिङ्गो देश नै जनसङ्ख्याको आधारमा गर्नुपर्दछ। तर कर्णाली अञ्चलसँग हाम्रो पनि तपाईँलाई के भन्छ एक प्रकारको समवेदना छ, तिनका वेदनासँग हामी पनि व्यथित छौँ। कर्णाली अञ्चलका ती 6वटा जिल्लामा सके भूगोलको आधारमा गर्नुपर्छ, बाँकी देश त गर्नु पर्थ्यो नि। नुवाकोटलाई किन चाहियो जनसङ्ख्या के भन्छ भूगोलको आधारमा? धादिङलाई किन चाहियो भूगोलको आधारमा? चाहिएन नि।
तपाईँहरूले दाबी गरे जस्तो तराईको क्षेत्रमा जसरी सघन बसोबास र जनसङ्ख्याको जनघनत्व धेरै छ, त्योभन्दा पहाडी जिल्लाहरूमा त तपाईँहरूले भने जस्तो सम्भव त देखिँदैन, किनभने जनसङ्ख्याको आधारले हेर्ने भने अलिक कम नै देखिन्छ।
मिलनजी, सिधा सिद्धान्त छ, जनप्रतिनिधि जनताको आधारमा हुनुपर्दछ। तपाईँले 744 गर्नुभएको छ भने 2 करोड 64 लाख भागा 744। अगर जनसङ्ख्या 3 करोड पुगेको छ भने 3 करोड भागा 744, क्यालकुलेटर लिनुहोस्, बस्नुहोस्। समान जनसङ्ख्याको आधारमा गाउँपालिका र नगरपालिका निश्चित गर्नुहोस्,
त्यो समान जनसङ्ख्या आधार भन्दा पनि त्यसले त फेरि पहाडी क्षेत्रमा त समस्यामा पार्ला नि त, फेरि सङ्घीयताको नाममा अनि विकेन्द्रीकरणको नाममा फेरि त्यहाँनिर अर्को समस्या जन्मिँदैन सुमनजी।
कहीँ समस्या पार्दैन। एक त मिलनजी बडा आश्चर्य के लाग्छ भने नि, म तपाईँलाई 46 सालको बहुदलीय प्रजातन्त्र ल्याउने आन्दोलनमा पनि अलि बच्चै थिएँ, 9 क्लासमा पढ्थेँ, तर होस्टेमा हैसे मिलाएको, त्यतिखेर सिद्धान्त राम्ररी पढेन। त्यत्तिकै ल ठिक छ, देशमा प्रजातन्त्र आउनु पर्दछ, पञ्चायती व्यवस्था समाप्त हुनुपर्दछ भनी लागे।
केही दिनपछि 62-63 को आन्दोलनमा दुई पटक जेल र करिब 50औं पटक थुना बसेर राम्ररी सिद्धान्त बुझेर कार्यदलहरूमा बसेर तिनले के भन्छ मागपत्रहरू लेखेर काम गरेको मान्छे। मधेस आन्दोलन पनि त्यसरी नै हामीले गरेको मान्छे। संविधान सभाभित्र पनि मैले हेरेको अध्ययन गरेको मान्छे। कहीँ तपाईँलाई स्थानीय तहलाई यसरी पुनर्संरचना गर्नुपर्दछ भन्ने माग उठेको थिएन, कहीँ उठेको थिएन। कहाँबाट जबरजस्ती पुनर्संरचना गरिँदैछ त्यो आफैमा आश्चर्य छ। यो स्थानीय तह पुनर्संरचनाको बारेमा कहीँ खासै माग उठेको थिएन। कहाँबाट हुँदैछ? ल हुँदैछ, ठिकै छ, ल होस्, समय अनुसार तपाईँलाई के भन्छ अपडेट रहनु पर्दछ। तर अपडेटिङको नाममा फेरि भूगोललाई लाद्ने सफा कुरा हो। जनसङ्ख्यालाई आधार मान्नु पर्दछ, समान जनसङ्ख्याको आधारमा जनप्रतिनिधि चुनिनु पर्दछ। ती भनेको 2,64,00,000 भागा 744
अहिले पनि त अहिले सरकारले जे 744 को नयाँ खाका ल्याएको छ, 744 को नयाँ खाकाले लगभग 50% तराईमा पुग्छ,
पुग्दैन। लगभग 2 नम्बर प्रदेशमा उहाँहरूले 21वटा सिट बढाएर अलिकति चिची पापा दिने प्रयास गर्नुभएको छ हिजो मध्यरातमा, जुन हामीलाई स्वीकार्य छैन। मधेस भनेको त्यो 2 नम्बर प्रदेश मात्र होइन, मधेस भनेको चुरेको फेददेखि भारतको सीमासम्म, मधेस भनेको मेचीदेखि महाकालीसम्म, झापादेखि कञ्चनपुरसम्म मधेस हो। सबै ठाउँमा तपाईँलाई 744 को आधा दिनुपर्दछ।
नभए नस्वीकार्ने। संविधान संशोधन हुने सम्भावना पनि त छैन नि, के गर्ने मनिषजी?
नस्वीकार्ने।
अब
संविधान संशोधन त हुन्छ, हुनै पर्दछ, गर्नै पर्दछ, नगरी सुखै छैन।
तपाईँहरूसँग संविधान संशोधन गर्छु भनेर 3 बुँदे सहमति गरेर बनेको सरकारले संविधान अहिले संशोधन नगरौँ भनिरहेको छ।
अब एकजना विलक्षण प्रतिभाका धनी प्रधानमन्त्रीसँग हामीले पनि अलिकति धोका खायौँ, नखाएका होइनौँ, तिनीसँगको सम्बन्ध हामी तोड्दैछौँ।
कोसँग सम्बन्ध बनाउँदै हुनुहुन्छ? तपाईँलाई गाली गर्ने एमाले, तपाईँलाई मधेसी देख्ने अथवा फरक देशका देख्ने अरू
कोहीसँग सब एउटै, सब सापनाथ, त्यही उदेक लाग्दो छ मिलनजी, त्यही उदेक लाग्दो छ। सब सापनाथ नागनाथ भैरवनाथहरू हुन्, सब सापै साप हुन्।
अब तपाईँहरूले आफै आन्दोलन गर्दा त तपाईँको हविगत देखियो, फेरि देशै ठप्प पार्नुभयो नाकाबन्दीको नाममा, अनेक नाममा, तपाईँको आन्दोलनको सवालमा जे जे तपाईँसँग जोडिएर आयो त्यो आन्दोलन, त्यसले त देशलाई के त सकेन।
आन्दोलन जारी छ, आन्दोलन जारी छ। प्रचण्डजी अथवा तिनका राज्यले बुझ्ने जे भाषामा बुझ्नुहुन्छ नि, हामी त्यही भाषामा बुझाउँछौँ। यिनीहरू सभ्य समाज होइनन्। तसर्थ गजेन्द्र नारायण सिंहको अनसन सुनेनन्, गजेन्द्र नारायण सिंहको धरना सुनेनन्, गजेन्द्र नारायण सिंहको जुलुस सुनेनन्। बरु प्रचण्डजीले कञ्चटको तलबाट पर्काएको ठाइँ त्यो गोलीको आवाज चाहिँ सुने। असभ्य हुन्, जङ्गली हुन्। यिनीहरू जे आवाज सुन्छन् हामी त्यही आवाज सुनाउँछौँ। तर संविधानलाई संशोधन
कहिलेसम्म यसरी आन्दोलन मात्रै गर्ने भनेपछि देश कसरी सम्भव हुन्छ यसरी?
नहुन्जेलसम्म मैले आफ्नो अनुहार, आफ्नो आधिपत्य त्यो संवैधानिक अधिकारको रूपमा संविधानको 2072मा नहेरुन्जेलसम्म हामी आन्दोलित रहनुपर्ने बाध्यता छ। मेरा बाउबाजेले, मेरा बाजे बराजेले तपाईँलाई यो मुलुकमा के भन्छ राणा शासन अन्त्य गर्ने होस्टेमा हैसे मिलाएर पर्वतीय समुदायसँग परिवर्तन त गर्नुभयो, तर संविधानमा आफ्ना सन्ततिका अधिकार लेखाउन बिर्सिनुभयो। त्यो बिर्सिने काम मेरो सन्ततिले गर्नेवाला छैन। अन्तिम पटक हुन्छ। यसपटकको संविधानमा हामीले संवैधानिक अधिकार लेखेपछि मेरी छोरीले अब यो मुलुकमा आर्थिक उन्नतिको लागि काम गर्नेछिन्। फेरि त्यही संविधानमा फेरि मलाई समानुपातिक समावेशी, फेरि त्यो नागरिकताको सर्वकालीन समाधान, फेरि भाषा र पहिचान, यी कुरामा लटपटिनको लागि हामी आगामी पुस्तालाई उधारो छोडेर जानेवाला छौँ।
हुन्छ सुमनजी, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकबिन, आज हामीले समय सन्दर्भमा सद्भावना पार्टीका महासचिव मनिष सुमनसँग छलफल गऱ्यौँ र आज कार्यक्रम सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।
कति बजे रिपिट?